सम्झौता खारेज गर, मुर्दाबाद। एमसी सम्झौता खारेज गर। एमसी ल जाऊ है, जाऊ है, पानी पर्न लाग्यो, छिटो। एमसी सम्झौता खारेज गर, एमसी सम्झौता खारेज गर। राजतन्त्र जिन्दाबाद। के भयो?
वीर नेपालको तागतले हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। भ्रष्टाचारी नेता सत्ता छोड, भ्रष्टाचारी सरकार सत्ता छोड। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो चाहियो राजा चाहियो, चाहियो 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 चाहियो। गणतन्त्र मुर्दाबाद। भ्रष्टाचारीलाई फाँसी दे, राष्ट्रघातीलाई फाँसी दे, राष्ट्रघातीलाई फाँसी दे। मूल्य वृद्धि फिर्ता गर, उद्योग धन्दा छिटो खोल, युवा शक्तिलाई स्वदेशमा रोजगार दे, हाम्रो युवा शक्तिलाई विदेशबाट छिटो फर्का, युवा शक्तिलाई रोजगार दे, बेरोजगारीलाई भत्ता दे, बेरोजगारीलाई भत्ता दे। समावेशी राज्य सत्ता कायम गरौँ, समावेशी राज्य सत्ता कायम गरौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। भ्रष्टाचारी सरकार सत्ता छोड, भ्रष्टाचारी सरकार सत्ता छोड। हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ।
अत्याचार।
कसले गर्यो अत्याचार?
यहाँको गाउँलेहरूले श्रेणी श्रेणीको चाहिँ नेता भइसकेका छन्। लुटतन्त्रको एउटा श्रृङ्खला चलिसकेका छ। यो लुटतन्त्रको लाई के यो सरकारले पालिराखेको हो कि भ्रष्टाचारी सरकारले पालिराखेको हो कि? म त 2-4 वर्षसम्म कताबाट के कस्तो के बिग्रिहाल्छ, कस्तो सम्हाल्ने कसले भन्छन्, तर कतैबाट नहेर्दाखेरि हो यो त लुटतन्त्र भइसकेका छ। यहाँसम्म कि अदालतमा लेखा पढीको जति जो लाल पूर्जाहरू छन्, नक्साहरू छन्, त्यसहरूलाई पनि केरमेट गरिदिएको छ। ल अब एकजनाले रजिस्ट्री गराउने यो आधारमा, अरूले होइन 10 वर्ष अगाडि यस्तो थियो, आज त केरमेट गरेर अर्को भइसकेको छ। अब उनीहरूले कस्तो, हामीहरूमा शान्ति थियो नेपालमा, कसैको जग्गाबाट कोहीले केही अपहरण गरिरहेको थिएन।
राजा आउँदा हुँदा शान्ति।
एउटा जनकपुरबाट 700 जनाको त्यहाँबाट पहाडी पहाडको मान्छेहरूलाई विस्थापित गरेको छ। मैले प्राध्यापक हुँदा मेरो यो केटाकेटीहरूले कहाँ खोइ किन आइरहेको छैन? सर तपाईँलाई थाहा छैन, अरूले भन्दैन तपाईँलाई, तर भन्नुहुन्छ पढ्नमा राम्रो थियो, किन आइरहेको छैन? भाइ कसले त माओवादी भगाइसक्यो, उसको जग्गा अरू अरूले किनिसक्यो। जस्तोमा 700-900 जति विस्थापित भइसकेका छन्, 700-900 विस्थापित भएकोमा अनि म पनि त्यही प्रोसेसमा लाग्दाखेरि मेरो पनि त्यही प्रोसेस लगाइसकेको छ। म पनि अदालत कहिले नगएको मान्छे अदालतमा पुग्छु, मेरो जग्गामा लाल पूर्जा नक्सा भएकोमा मजाले घर बनाएर दुई तल्ले तिन तल्ले छ, वकिल मलाई यो।
हराइसकेका छन्। यो त राम्रो व्यवस्था भएन।
राजा हुँदा चाहिँ हाम्रो देशमा शान्ति थियो।
शान्ति रहन्छ थियो र आश पनि केही छ।
राजा छैन इन्साफ गर्न पाइन्थ्यो, इन्साफ के हो भनेर राजासित सोध्न पाइन्थ्यो। राजाले सही इन्साफ सोचेर यो गर्नुपर्छ भनेर भनिदिन्थे। अहिले त्यो भन्ने मान्छे छैन। राजा नभएपछि र राजै चाहियो हामीलाई, राजै चाहियो, राजै चाहियो, हामीलाई चाहियो।
सबै साइडबाट गुनासो यदि कोहीलाई असन्तुष्टि छ भने एउटा अन्तिममा हुन्थ्यो, ल दरबारमा बिन्ती लगाउँथ्यो, त्यहाँबाट पनि सहीको सही आइहाल्थ्यो। अब त कति छैन, मेरै हातमा अब हो, अब सबैले मेरै हातमा छ।
के भन्न चाहनुहुन्छ नेपाली जनताहरूलाई?
नेपाली जनताको उद्देश्य छ राजा लाऊ देश बचाऊ, शान्ति स्थापना गरौँ, यो चाहिँ नेपाली जनताको उद्देश्य, हाम्रो उद्देश्य।
नेपाली जनताहरूलाई राजा थापना गरौँ, मुलो थापना गरे कि बिहेमा घुमाउँ, राजै चाहिन्छ भनेर भन्न चाहन्छु।
अहिलेसम्म यो पनि म भन्छु कि यस्तो चाहिँ अज्ञानता भएको अज्ञान समाजको भित्रमा यो चाहिँ अहिले यो चाहिँ यो व्यवस्था बिल्कुलै गलत हो।
अब यो राजा नभइकन
कहाँदेखि आउनु भएको छ तपाईँ?
जनकपुर आएर म जनकपुरै घरै छ।
राज संस्था पुनर्स्थापनाकै लागि काठमाडौँको सडकमा आउनु भएको छ।
त्यसलाई म आज आएको होइन, म त पहिलादेखि छु र खास गरी साधु सन्तको बिचमा पनि छौँ, साधु सन्तको आज्ञा पनि पाएका छौँ। यो व्यवस्था, यो शान्त देश थियो, तिमीहरूले यसमा लाग्ने अनि त देश शान्त रहन्छ। तिमीहरू हेर्नुहोला, इन्डियामा पनि धेरै जसो ठाउँमा राजतन्त्र व्यवस्था हुनेछन्। यसैले तिमीहरू आफ्नो व्यवस्थालाई नबिगाड।
तपाईँ हामी जस्तो मान्छे त देश चलाउन सक्षम छौँ नि, तर राष्ट्रिय मुद्दामा हामी एक इन्च पनि तल नझरेर गणतन्त्रमा हामी जाँदैनौँ, गएनौँ। यो देश बेच्ने विदेशीले लादेको व्यवस्था त यो देशलाई खलिफाप छैन भनेर हामी गएनौँ नि। जसले तपाईँले भन्नुभयो जोड्नुभयो, तपाईँमा आरोप हामीमा छैन होला। कुनै एबिसी पार्टीबाट फुटेका नयाँ अहिले आन्दोलनको चाहिँ मुभमेन्ट गर्छु भनेर पार्टी खोल्नका लागि पार्टीबाटै फुटेर पार्टीकै कार्यकर्ता लिएर पार्टी खोल्नका लागि राजतन्त्रको इस्यु, धर्मको इस्यु चाहिँ बोकेर हिँडेको म नाम नलिनु, तपाईँलाई आफैलाई थाहा छ। उहाँहरूले प्रधानमन्त्रीको बार्गेनिङ गर्नुभयो। म उहाँलाई तपाईँको मिडिया मार्फत भन्छु, पहिला देश बचाउ मित्र, तपाईँ प्रधानमन्त्री हुनुभयो, आफ्नो स्थानीय ठाउँबाट पहिला जितेर देखाउनुहोस् संसद। विगतका निर्वाचनमा तपाईँ हारेको हामीलाई राम्रैसँग थाहा छ, धेरै पार्टी फेरेको पनि थाहा छ। फेर्दा फेर्दा केही नलागेर अब प्रधानमन्त्री राजावादीसँग माग्ने तपाईँलाई लाज लाग्दैन? पहिला देश बचाउँ, प्रधानमन्त्री जनताले बनाउने हो। जनताको चाहिँ मास तपाईँसँग बढ्ता आयो, जनताले तपाईँलाई पत्यायो भने भोलि चाहिँ निर्वाचनले राजतन्त्र पुनर्बहाली भएपछिको व्यवस्थाले जनताले पताएपछि हुन सकेला। तर पहिल्यै कोसँग माग्ने प्रधानमन्त्री? कि भारतसँग माग्छन् कि अमेरिकासँग माग्छन्? नेपाली जनताले तपाईँलाई पताएको छैनन् के? म तपाईँ मिडियामा
राष्ट्रवादीलाई एउटा आरोप आएको छ कि यो कार्यक्रम गर्नको लागि आर्थिक कहाँबाट जुटाउनुहुन्छ, सत्य कुरा बताइदिनु भनेका छन् जनताले, के भन्नुहुन्छ?
यही पत्रकार विश्वभूमिले मलाई यो क्वेसन जहिले पनि सोध्नुहुन्छ। अब यो प्रश्नको चाहिँ उत्तर दिउँ कि नदिउँ जस्तो लाग्यो, तर दिनु पऱ्यो पत्रकारले सोधेर। आर्थिक त लाग्छ, राष्ट्रवादी नागरिक समाजको आन्तरिक कोष छ, त्यो लेभी सिस्टम हुन्छ सदस्यताको, र हाम्रै शुभचिन्तक मित्रहरूले केही चाहिँ सहयोग गर्नुहुन्छ र आधी चाहिँ पैसा मैले अस्ति नै भने अध्यक्षले बेहोर्नुभयो हुन्छ। यो र्याली जुलुसमा त अलिक खर्च लाग्छ, केही नलाई ब्यानर बनाउनु विविध खर्च छ, माइक साउन्ड विभिन्न कुरा छ, लेबीले मात्र पर्याप्त हुँदैन। र
अब सुन्नु, अब मेरो अन्तिम प्रश्न छ तपाईँलाई। अब तपाईँहरू यसरी चाहिँ 12 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ, यसलाई चाहिँ श्रीपाद महाराज धीराजले चाहिँ तपाईँहरूको आन्दोलन मुभमेन्टलाई कसरी लिइरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिला त श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरबहादुर शाहको सरकार अथवा नेपालको राज संस्था सबैको साझा घर हो। संस्था चाहिँ राजा सबैको साझा अभिभावक हुनुहुन्छ। राष्ट्रवादी नागरिक समाजले विगत 12 वर्षदेखि राजालाई नागार्जुन पठाएदेखि यो देशमा राजतन्त्र पुनर्बहाली, हिन्दू अधिराज्य कायम र अखण्ड नेपाल, सबै जात सबै धर्मको साझा फुलबारी नेपाल, सबैको अधिकार, ती पछाडि परेका जात जाति जनजाति मूलवासी सबै जति राज्यबाट अहिलेसम्म पछाडि पर्नु भएको छ सबैलाई राज्यको अधिकार दिन समावेशी राज्य सत्ता भनेर हामी हिँडेका छौँ। भनेपछि महाराज सरकार त मेरो मात्र होइन भने के राष्ट्रवादी नागरिक समाजको मात्र उहाँ होइन अभिभावक, यो हत्यारा प्रचण्डजीको पनि हामी जत्तिकै अभिभावक हो भनिन्छ। त्यसैले हाम्रो आन्दोलन अथवा हाम्रो सङ्घर्षलाई एउटै घरमा मूर्ख छोराको पनि जन्म हुन्छ अनि विद्वानको पनि जन्म हुन्छ। विद्वान र मूर्खमा ए दाइ त विद्वान छ तिमी पनि विद्वान हो भनेर मूर्खलाई भन्न अभिभावकको कर्तव्य हो, तर विद्वान विद्वानलाई चाहिँ विद्वानको गणनामा राख्नु पनि अभिभावकको चाहिँ कर्तव्य हो। त्यो चाहिँ हुन सक्छ है, तर सबैको साझा हो राजा।
अब यसो भन्दाखेरि तपाईँलाई अन्तिम प्रश्न, म फेरि एउटा प्रश्न थप्न गएँ।
यसरी चाहिँ भन्नेमा सुनिन्छ नेपालमा राजावादी सङ्घ सङ्गठनहरू व्यापक रूपमा खोलिरहेका छन्।
राम्रो कुरा हो।
हजुर, यस विषयमा तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई सम्पूर्ण चाहिँ आम राजावादी शक्तिहरू र जनतालाई के भन्न चाहनुहुन्छ? एउटा प्रश्न। अर्को कुरा, घरमा बसेर नेपाली जनताले राजा राजा भनेर धेरै बयान गर्न थाले, सडकमा चाहिँ निर्णायक आन्दोलनका लागि किन आउन सकेनन् जनता, किन खुलेर आउन सकेनन्? यसमा प्रश्न पारिदिनुहोस् न।
पहिलो त तपाईँले भन्नुभयो राजावादी शक्ति धेरै खुले, खुल्नु स्वागतयोग्य कुरा हो।
चोरहरू हुन्, अस्पष्ट हुन सकिरहेको छैन।
मैले त तपाईँलाई बार बार भनेको छु, घर घरमा श्रीमान श्रीमती छोराछोरी कम्तीमा 5 जनाकै मात्र परिवार छ भने पनि 5वटा सङ्गठन खोल्नुहोस् कि अहिले बेला त्यो
के भएको? खै
राजाको नाम लिएर राजतन्त्र पुनर्बहालीको लागि 5वटा सङ्गठन खोल्नु पनि राम्रै हो।
यो बढी भयो
धेरै मान्छेहरू चाहिँ राजतन्त्रको वकालत गर्नु राम्रो हो, तर इस्यु चाहिँ सही हुनु पर्यो।
यता केही धुलो बस्छ कि
राजतन्त्र पुनर्बहालीको एउटै मुद्दामा सडकमा आउन हामी सँगै आउनुपर्छ, यो चाहिँ म उहाँहरूसँग आह्वान गर्छु। यसमा यति भनौँ, तपाईँले भन्नुभयो अब घर घरमा नेपाली जनता राजाको वकालत गरिराखेका छन्। यो त अहिले 5 वर्षको बच्चा कानै नसुन्ने मान्छेलाई सोधे पनि राजतन्त्रको चाहिँ पुनर्बहालीको माग अहिले 2.5 करोड नेपाली जनताले माग गरेका छन् र ती आवाजहरू बुलन्द गर्नका लागि हामीले यही कारणले सडक सङ्घर्ष बुलन्द रूपमा दिइराखेका छौँ। एकपछि अर्को चाहिँ दबाब दिइराखेका छौँ। निरन्तर शुक्रबारको कार्यक्रम थियो, सोमबारको थियो, तर हामी महिनामा पहिला एउटा र्याली गर्थ्यौँ, अहिले दुईवटा गरिरहेको छौँ। भोलि नन स्टप र्याली पनि गर्ने दिन आउँदैछ, हामी त्यो पनि गर्दैछौँ। र ती नेपाली जनता तपाईँले भन्नुभयो नि जसले राजाको वकालत घर घरमा गर्नु भएको छ, उहाँहरूलाई काठमाडौँमा उतार्नु मैले अघि नै तपाईँलाई दिइसकेँ अलिकति प्रश्नको उत्तर त। चाँजो पाँजो मिलाउनु पर्छ के, जस्तो डडेलधुराबाट आउन तयार छन्, जस्तो हुम्लाबाट आउन तयार छन्, जनकपुरबाट आउन तयार छन्, अब नाम लिनै पर्यो 75 जिल्लाबाट नेपाली जनता काठमाडौँमा आउन परिवर्तनको लागि, राजतन्त्रले आउने परिवर्तनको लागि आउन तयार छन्।
भएन? यो एकचोटि नेटमा
तर कहिलेकाहीँ के हुन्छ भने अघि नै भने नि, कहिलेकाहीँ चाँजो पाँजोको आवश्यकता पर्छ। हामी ल्याउँला, कुन होटेलमा राख्ने, हामी आऊ आऊ भनौँला,
लेन्स चाहिँ हेर्नु
त्यही त, यो के पुस्ने, केले पुस्ने
त्यहाँ बस व्यवस्थादेखि सबै कुरा गर्नुपर्छ। हामी त्यही भएर चाँजो पाँजो मिलाउँदैछौँ।
यहाँ
तपाईँको मिडिया मार्फत फेरि भन्न चाहन्छु ती जनतालाई, अब हामी काठमाडौँमा सङ्घर्ष गरेका छौँ, ठाउँ ठाउँका 75 जिल्लामा आफ्नो घरको मानो खाएर छानोबाट बाहिर निस्केर आफ्नै आँगनभन्दा बाहिर रोडमा निस्किनुहोस्, होइन जिल्लामा धाउने जिल्लामा धाउनुहोस्, तर
भित्र हो नि यो।
हो र?
ननस्टप आन्दोलन राजतन्त्र पुनर्बहालीको जुन तपाईँको मनमा
के गरे
खै
छ त्यो विषयलाई उजागर गर्न ठाउँ ठाउँमा अहिले निस्किराख्नुहोस्, बिउ देखाइराख्नुहोस्, तर त्यो बिउलाई हामी काठमाडौँमा ल्याउने काम गर्नेछौँ केही दिन पछाडि। र एमसिसीको विरोध गर्न पनि तपाईँहरू सडक सडकमा आइदिनुहोस्।
हुँदैन?
हामीले आह्वान गरेका छौँ एमसिसीको विरोध गर्न।
लेन्स चाहिँ ल हेर्नु, यिनीहरू गर्दा नि भएन।
जति मान्छेले घरमा बसेर एमसिसीको विरोध गरिराखेका छन् नि, ती मान्छेहरू कमेन्ट लेख्छन्, फेसबुकमा चाहिँ एकदम भाइरल हुन्छन्, होइन, सुझाव दिन्छन्, एक ठाउँमा आउनुपर्ने भन्छन्, एमसिसीको विरोध गर्न सबै एक ठाउँमा आउनुपर्ने भन्छन्। ती लेख्ने मित्रहरू विद्वानलाई म भन्छु, त्यो एमसिसीको
अघि भएको थिएन?
अघि एकछिन भएको थियो, अनि बिस्तारै आफै हुन्छ नि, यस्तो मधुर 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 हुँदै आएको।
विरोध जसले लेख्नु भएको छ नि, तपाईँहरू जो राष्ट्रवादी शक्तिले आयोजना गरेको
अब के गर्नु?
अब फोन गर्ने, यो लेन्स भएन, लेन्स हेर्न भित्रै
सङ्घर्षमा कृपया सहयोग गर्न सडकमा आइदिनुहोस्। तपाईँको मत अनि बुलन्द भएको ठहर गर्छ। यो दलाल सरकारले
यो बाइकको कसरी
आन्दोलन
ताउ पैसा
चाहियो सर्भिसिङ गर्नुपर्छ कि लेन्सको महिना महिना अनुसार हेरेर सबै नगर्ने, चलाएको खिचा खिचा मात्रै गरेर भइहाल्यो।
मात्रै यो समस्याको विकल्प हो कि अथवा अन्य कुनै केही होला नि त? त्यो आन्दोलन मात्रै चाहिँ धेरै आन्दोलन भयो नेपालमा, यो आन्दोलन मात्रै समस्याको समाधान हो र?
यस्तो छ।
अब मोबाइलमा गरेर अनि बल्ल
मोबाइलमा पनि गर्ने, यस्तो यतिकै नि खिचिदिउँ है।
यो अहिलेको जुन सरकार छ नि, गणतान्त्रिक सरकार, मान्छे काटेर आएको, मान्छे जसले व्रत मारेको त्यो प्रधानमन्त्री हुने अहिलेको प्रचलन, जसले मान्छे मारेको त्यो गृहमन्त्री हुने, जो सर्वोच्च
मान्छे देखाएको छैन, ल हेर्नु न, मान्छे देखाएको छैन ल।
छैन, नगर्नु मोबाइलबाटै गरौँ, अलिकति गरौँ अनि जाउँ।
अदालतबाट अभियोग लागेको मान्छे मारेको अभियोग लागेको मान्छे सभामुख हुने, अहिलेको गणतान्त्रिक व्यवस्थालाई आन्दोलन बिना त घरमा मान्छे रोएर त यिनले सुन्दैन, सडकमै जनता देखिनुपर्छ के। तपाईँले देख्नुभयो नि 46 सालमा पनि आयातित आन्दोलन थियो, त्यो भारतका मान्छेले धाम मारेर नेपालमा आन्दोलन भएको, तब प्रजातन्त्र बलियो भएन। एसकेसी के अरे त्यति बेला चन्द्रशेखरजी आउनु भएर चाहिँ तुम आगे चलो तुम्हारा पछि हम है भनेकै हुन्, त्यही भएर अगाडि बढेको हो। भनेपछि 62 63 पनि 12 बुँदे भारतमै भएर आन्दोलन भयो। आयातित आन्दोलन भए तापनि जनता त सडकमा देखिया हो नि, जनता सडकमा देखेर परिवर्तन गर्न आन्दोलन नै गर्नुपर्छ के, आन्दोलन बिना त सुन्नेवाला छैन कुनै।
विभिन्न पार्टीका भातृ सङ्गठनहरू पार्टीहरूले चाहिँ यस्तो कार्यक्रम गर्नु पर्यो भने विभिन्न कम्पनीबाट व्यापारीहरूबाट पनि पैसा असुली राखेको भन्ने कुरा धेरै अगाडि पनि आइराखेको छ। राष्ट्रवादीले नि यसो गर्छ कि गर्दैन, के गर्छ?
अघि नै तपाईँलाई मैले प्रश्न पारिसकेँ, हामीले बलजबस्ती चन्दा देऊ सहयोग देऊ भनेर कसैलाई धम्काएका छैनौँ, होइन? कसैको अड्डा अदालतमा अथवा कम्पनीमा निजी व्यापारमा हामी गएका छैनौँ। कहिलेकाहीँ सहयोगको प्याड लिएर कसैले म पनि सहयोग गर्थेँ नि भन्ने मनस्थिति देखायो भने हाम्रा मेम्बर साथीहरूले सहयोगको लागि बगाइदा रसिद काटेर उहाँहरूको स्वेच्छाले 1000 दिनुहुन्छ, 10,000 दिनु होला, 500 दिनु होला, स्वेच्छाले जति दिनुहुन्छ, कहिलेकाहीँ त्यो पनि ल्याउनु भएको छ। तर हामीले बल गरेर मागेका छैनौँ। म ती जसले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा अन्य दल जस भनौँ न, विभिन्न दललाई चुनावमा सहयोग गर्नुभयो होइन, अनि विभिन्न शक्तिलाई अहिले पनि सहयोग गरिराख्नु भएको छ। ती कम्पनी, ती निजी व्यापारी, ती उद्योगपति, ती चाहिँ सर्वसाधारण जनता, किसान, विभिन्न पेसाका पेसाकर्मी, आम नेपाली प्रोफेसर, पाइलट, डाक्टर, इन्जिनियर, सबै लेबर, सबैलाई म एकमुष्ट रूपमा आह्वान गर्न चाहन्छु, आग्रह अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि अब राष्ट्र जोगाउने एउटै मात्र सशक्त शक्ति हो। त्यो भनेको हिजो 12 वर्षदेखि सडकमा छ, सडकबाटै राजा ल्याउने प्रण गरेर हामी लागिराखेका छौँ। राष्ट्रवादी नागरिक समाजलाई कृपया खोजी खोजी तपाईँहरूले सहयोग गर्ने बेला आयो है, सच्चा देशको छोराछोरीको के अरे किताबमा उभ्याउने बेला आयो भनेर सहयोगी हात यतापट्टि अब फर्काउनुहोस् र देश जोगाउने महान अभियानमा साथ दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।
12 वर्षदेखि चाहिँ सुन्नु, 12 वर्षदेखि चाहिँ सडकमा आन्दोलन गरिरहनु भएको छ होइन, अब चाहिँ कति समयसम्म चाहिँ सडकमै आन्दोलन गर्नुहुन्छ?
अघि आयो बहिनी, तर पनि फेरि तपाईँलाई भन्नै पर्छ, अब हामी राजतन्त्र पुनर्बहाली नगरुन्जेलसम्म दिन रात नभनेर अब हाम्रो सङ्घर्ष फेरि 24 घन्टा सपना विपनामा राजतन्त्र पुनर्बहालीको सङ्घर्ष हामीले सपना पनि देखिरहेछौँ भने अब थोरै दिनमा हामीले नेपाली जनताले चाहेको विषय राजतन्त्र पुनर्बहाली गर्नुपर्ने देशले हामीलाई जिम्मेवारी सुम्पेको छ र त्यस जिम्मेवारीलाई जनता र देशले दिएको जिम्मेवारीलाई हामी पुरा गर्नका लागि अब सडक सङ्घर्ष दिनानुदिन तात्छ हेर्नुहोस्। अनि हाम्रो सङ्घर्षको मैदानमा अब नेपाली जनता ओहिरिनेवाला छन्। त्यो मासले सिंहदरबार र बालुवाटार बेचेर खानेहरूलाई हामी कारबाही गर्नु पर्यो भने टुँडिखेलमा ल्याएर पनि कारबाही गर्न सक्छौँ। यो नेपाली जनताको माग हो, मेरो मात्र होइन। भ्रष्टाचारी, बलात्कारी, देश बेचुवा, एमसिसी लागू गरेर विदेशी सेना झार्ने, देशलाई अफगानिस्तान बनाउने मनस्थितिका यी अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न दलका प्रतिपक्षी दलका नेता, यी सबै मिलेर आज 55 करोड अर्बमा देश बेच्न आँटिराखेका छन्। यो देश बेच्न आँटिनलाई नेपाली जनताले हामीलाई सुझाव दिनुभएको छ। उहाँले भन्नुभएको छ, तपाईँ सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, हिजोदेखि आज होइन, धेरै वर्ष भयो, 12 वर्षदेखि, तर अब चाहिँ यो देश बेचुवाहरूलाई छानी छानी टुँडिखेलमा ल्याउनुहोस् है, कारबाही गर्नुहोस् है, फाँसी दिनुहोस् है भन्नुभएको छ। म भन्छु, हामी धर्म संस्कृतिमा आस्था राख्ने मान्छे, एकदमै अपराधीलाई फाँसी दिने कानुन भयो भने ठिक छ, कानुन बनाउनु पर्ला, तर अहिलेको कानुनले फाँसी त छैन। यो कानुन देशलाई पर्याप्त पनि छैन, फेरि यसलाई मान्नुपर्छ भन्ने छैन। भ्रष्टाचारी, बलात्कारी, देश बेचुवा, राष्ट्रघातीहरूलाई भोलि फाँसी पनि दिनु पर्ला। तर ती भन्ने जनतालाई म भन्छु, तपाईँको मिडिया मार्फत भन्छु, तपाईँको मतलाई कदर हामी गर्छौँ, कृपया आउनुहोस्, हामीलाई साथ दिनु, सडकमा टाउका बढाइदिनुहोस्, तपाईँको घरको मत हामी सडकबाट बुलन्द गरौँ र यी दलालहरूलाई लखेटेर यो देश सिङ्गो नेपाल बनाउन राजतन्त्र पुनर्बहाल गरेर यो एमसिसी जस्ता देश अफगानिस्तान बनाउने सम्झौता खारेज गरौँ भनेर म आह्वान गर्न चाहन्छु।
धन्यवाद महत्त्वपूर्ण विचारको लागि।